गुरुको चुनाव कसरी गर्ने? सबभन्दा जटिल प्रश्न त यो छ कि सही गुरुको चुनाव कसरी गर्ने भन्ने, जसले हामीलाई हर परिस्थितिबाट बाहिर निकाल्न सकोस्। किनकि यस मानव जीवन जगतमा धेरै प्रकारका जालहरू छन्, जस्तै सामान्य जीवनमा भ्रमको जाल। यो भ्रमको जाल यति अचम्मको छ कि थाहा पाउँदा पाउँदै पनि मान्छे यसबाट निस्कन चाहँदैन या निस्कन सक्दैन। थाहा छ खुर्सानी पिरो छ, यदि खायो भने रियालसँग निकालिदिन्छ, अझ धेरै खायो भने अर्को दिन निस्कने बेलासम्म नै तडपाउँछ, तर फेरि पनि खान छोड्दैन मान्छे। सांसारिक दुःख कष्टहरू कसरी आइपर्छ, लगभग यति चेतना त सबैमा, प्रत्येक व्यक्तिमा अवश्य छ, तर त्यसबाट मुक्त हुनै सक्दैन। एकपछि एक त्यसैमा अल्झी नै रहन्छ। आफ्नो भयो भने छोरा छोरीको, छोराछोरीको भयो भने नाति नातिनीको गर्दै अन्तिमसम्म पनि त्यसकै तृष्णामा प्राण छोड्न पनि सकिरहेको हुँदैन। सबै कुरा सबैले देखिरहेको छ, अन्तिम संस्कार क्रिया पनि सबैले गर्छ। देखावटी भए पनि एकछिन रोइदिन्छ, तर आफ्नो यो अवस्थाको बोध कसैले पनि गरेको हुँदैन। तथापि मेरो मेरोको खिचातानी र सङ्घर्षमा नै आफ्नो पुरा जीवनको आहुति दिन्छ। एक पटक पनि सोच्दैन कि यो सबै व्यर्थ हो, सबै यही यथास्थानै छोडेर जानुपर्छ भन्ने। अर्को जाल हो भ्रमको जाल। यो जाल दोस्रो श्रेणीमा पर्छ। मान्छेले खिचातानी मेरोपनको स्वार्थमा यति व्यस्त हुन्छ कि आफ्नो शरीरको सम्म एकछिन सोच्ने फुर्सद नै हुँदैन। रात दिन नभनी लागिरहेको हुन्छ, तर शरीर बिचरा दिन पर दिन जीर्ण बन्दै गइरहेको हुन्छ। जब क्षमताको परिधि नाग्यो भने शरीरले घोडा टेक्न थाल्छ, फेरि पनि लतारिरहेको हुन्छ। कहीँ कहीँ दौड जित्न घोडालाई मदिरा खुवाई दौडाको जस्तै जब एकदम हार थाक पर्छ अनि औषधि मूलोको पछि दौड्न सुरु हुन्छ। त्यो पनि एकदम सर्टकटमा एउटा गोली खान साथ जीवन सङ्घर्षको दौडमा पुनः उत्रिन, तर शरीर धेरै जीर्ण भइसकेको हुन्छ। यहाँ शरीरले पनि भन्न थालेको हुन्छ, तैँले कमाएको धन अब म प्रयोग गर्छु भन्दै। अब मान्छे भाग्न सुरु गर्छ। सबै अस्पताल मेडिकलहरू जहाँ जहाँ जस जसले जस्तो बताउँछन् त्यस्तै प्रति भागिरहेको हुन्छ। यतिसम्म चेतना नै छैन कि जीर्ण शरीरको पुनर्निर्माणलाई समय लाग्छ भन्ने, तर धैर्य बिल्कुल समाप्त भइसकेको हुन्छ। अब औषधि मूलोले छोएन भन्दै तान्त्रिक मान्त्रिक माता बाबाहरूको कतारमा उभिन पुग्छ। कसैलाई त भइ पनि हाल्छ, तर जसको धैर्य विश्वासको जग पिल्लरहरू ढलिसकेको छ त्यसलाई कतै गए पनि हुँदैन। अब मठ मन्दिर देवी देवता सबैको पत्थरवत ढोका ढकढक्याउन पुग्छ। हर कहीँ केवल ठगिँदै मात्र भौतारिरहेको हुन्छ। चाहे जतिसुकै ब्रह्माण्ड घुमे पनि हुनेवाला केही हुँदैन, किनकि स्वयं नै यी सबैको केन्द्रबिन्दु हो। स्वयंको चेतना मरिसकेको छ, विश्वासको पर्खाल भत्किसकेको छ, धैर्यको छानो उडाइसकेको छ, अनि कसरी नठगिने? दोष कसलाई? यसैलाई भ्रमको जाल भनिन्छ। मान्छे जहाँ जहाँ गयो त्यहीँ त्यहीँ नै अल्झिँदै जान्छ। यात्रा मुक्तिको लागि थियो, तर मुक्ति त कहाँ, झन् बलियो जालोमा अल्झिन पुग्छ। किनकि चेतना पहिले नै मरिसक्यो। अब केवल आशा र लालचले अन्धो भएर लासलाई लिएर भौतारिरहेको हुन्छ मान्छे। यति मात्रै एक कारण हो जो अरूको जालोमा फस्न पुग्दछ, अल्झिन पुग्दछ। यदि माछालाई पनि लोभ लालच नआइदिएको भए त किन पो बल्छीमा अरूको शिकार भएर आहार बन्न पुग्थ्यो र? हामीहरूको पनि माछाकै हाल छ। यदि यी सबै भागदौडलाई त्यागेर पुनः आफ्नो विश्वासको दीवारलाई उठाई चेतनाको पिल्लरले अड्याएर धैर्यको छानो लगाई ईश्वरको निरन्तर चिन्तन गर्नाले नै उनी गोविन्दले योग्य र पूर्ण देहधारी गुरु समक्ष पुर्याइदिन्छन्। यहाँ आवश्यक पर्छ अब स्वयंको स्थिरता प्राप्तिको। पुराना कुसंस्कारका झाडीहरूलाई निकाली अहङ्कारको गोडमेल गरी पुनः अब अर्को खेती सुरु हुन्छ। श्रद्धाको खेतमा भक्तिको रसले सिँचाइ गरी सेवारूपी कर्मयोगबाट समर्पणको बीज लगाए पुनः हरियाली जीवन। अब केवल बसन्त नै बसन्त सुरु हुन्छ। यहाँ फुल्ने फलफुलहरूले स्वर्गमा पनि सुगन्ध फैलाइदिन्छन्।
पुरा जीवन आयाम नै परिवर्तन हुन्छ। एक अद्भुत र अलौकिक यात्रा सुरु हुन्छ जो कहिले पनि सोच्न सकेको थिएन, न त कल्पनामा न सपनामा नै। अब जब पूर्ण समर्पण गर्छ गुरुप्रति, अनि मात्रै फेरि गुरुले आफ्नो दिव्य यानमा बसाली अनन्त यात्रा गराउन सुरु गर्छ। अनेकौं लोक परलोकमा पूर्ण जागृत दिव्यताले पूर्णताको परिपूर्णताको साथ। यसैको नाम त हो जीवित मृत्यु, निर्वाण जे भने पनि। जब योग्य जागृत गुरुको चरण सानिध्य प्राप्त हुन्छ, यी कुराहरू स्वतः घटित हुन सुरु हुन्छ। कमी केवल समर्पणमा हुन्छ, तर विडम्बना यही छ कि तिमी हमेसा शब्दजालमा नै अल्झिन्छौ। तिम्रो मनले हमेसा आफू तृप्ति हुने कुरा मात्रै सुन्न चाहन्छ। यदि त्यो देखिएको कुराहरू सुन्न थाले भने त फेरि मनको अस्तित्व नै समाप्त हुन्छ। त्यही भएर नै तिमी हमेसा मनकै मात्र सुन्ने बानी बसालेका छौ। यो नै सबैभन्दा ठुलो बन्धन हो। तर गुरुले तिमीलाई यो बन्धन फुकाउँदै त्योभन्दा परको यात्रामा लैजान कोसिस गरिरहेको हुन्छ। यो गाँठो खोलिन साथ फेरि सुरुमा नै भगवान छ, त्यति मात्रै होइन। यो गाँठो खोलिन साथ त फेरि गुरुभित्र नै भगवान लुकेको छ, भगवान बसिरहेको छ। त्यति मात्रै होइन, यत्र तत्र सर्वत्र भगवान नै नजर आउन सुरु हुन्छ। तिमी मस्तीमा झुमिरहेका हुनेछौ, आनन्दको सागरमा पौडिरहेका हुनेछौ। तर तिमी यी सबैबाट वञ्चित हुन्छौ, किनकि तिमी मनलाई अगाडि ल्याएर आउँछौ। गुरु त तिमीले चिन्नै सक्दैनौ। एउटा नर्सरीको नानीलाई के थाहा लाग्न सक्छ र कुन स्कुलमा कति राम्रो पढाइ हुन्छ, कति राम्रो शिक्षकहरू छन् या कति राम्रो पढाउँछन् भन्ने कुरा। बच्चालाई त यदि खेल्ने खेलौनाहरू, चक्लेट, मिठाईहरूमा नै पायो भने उसलाई त्यसैमा भुल्न चाहन्छ, त्यसैमा रमाउन चाहन्छ। पढाइको महत्त्व नै के थाहा हुन्छ र? उसलाई त पढाइ बोझ हो। त्यस्तै मन पनि हमेसा यस्तै कुराहरूमा नै भुल्न चाहन्छ, योदेखि पर जानै चाहँदैन। यही मात्र एक कारण हो जो जीवनमा जागृत गुरुको सान्निध्य पाउन कठिन हुन्छ। तार्किक विद्वानहरूसँग अनेकौं शब्दजालका खेलहरू हुन्छन्, मनले त्यसैमा रमाउन चाहन्छ। वैज्ञानिकले सूर्यचन्द्र लगायत सबै नक्षत्र ग्रहमण्डलहरूको पनि अध्ययन गर्छन्, तर सूर्यचन्द्र ग्रह स्वयंले के भनुन्? ऊ त स्वयं साक्षात छ। त्यस्तै नै जो जागृत छ, जसको प्रत्येक कण कणमा रोम रोममा दिव्यताको रसले भरिएको छ, उसले के भन्ने? यसको अध्ययनको लागि त पूर्ण समर्पणको साथ मौन सान्निध्य नै आवश्यकता पर्छ, अनि मात्रै थाहा लाग्न सुरु हुन्छ। अन्यथा मनकै परिधिमा अड्किरहेको हुन्छ मान्छे। त्यसै कारणले गुरुको अस्तित्व, गुरुको विराटतालाई र गुरुको अनन्ततालाई कसैले बुझ्न सक्ने क्षमता नै आउँदैन, जसको कारण व्यक्ति केवल आफ्नो जन्म मृत्युको चक्करमा मात्र अल्झिरहन बाध्य हुन्छ। यही नै बन्धनको मूल कारण हो।